बिस्तारै भन्दै गरौँ होला। 5 मिनटभित्रमा सबै अटाउनु पर्छ।
ढकाल बन्धुहरूको कुलपूजा 2075 सालमा।
यो भिडियो बन्छ र यो फेसबुकमा पनि उपलब्ध हुन्छ, हाम्रो खड्कोट भन्ने पेजमा।
फेसबुक लाइभ
बहिनीहरू रोटी पाक्दैछ होइन?
रोटी पाकिरहेछ।
रघु रोटी राम्रो छ नि होइन? दाइन दाइ एकपटक यता हेरिदिनु ल। गजब। कान्छा बा, कान्छा बा, ठिक छ।
अङ्कल भन्नु
हाम्रो फादर खै
ढकालहरूको यो भनौँ होइन कुलपूजा 2075 साल नछुट।
नि त होइन?
विनोद दाइ खदा
विनोद दाजी,
हाम्रो दुईवटा त तपाईँले पढाउनु भएको थियो म्याथ।
विनोद दाइ
विनोद दाजी, कुल पूजाको बारेमा केही भन्नुहुन्छ?
यो सबभन्दा मान्न पर्ने सबभन्दा ठुलो भगवान् भनेकै कुल हुन्। अरू आफ्नो आस्था हो, तर यो चाहिँ आस्था होइन, यो चाहिँ प्राकृतिक कुरा हो। सबभन्दा ठुलो भगवान् भनेकै कुल हुन्। कुललाई मानियो भने हाम्रो आफ्नो अस्तित्व पनि रहन्छ, मानिएन भने हामी मानव भनेर चाहिँ रहनु पर्दैन। त्यसैले ठुलो भनेको चाहिँ कुल हो।
धन्यवाद दाइ, Thank you दाइ।
फेसबुक लाइभ हो यो।
ल ल सबैलाई राखिदिनु।
एगेन्द्र भान्सा हो तिमी? ओके ठिक छ
मैले चाहिँ त्यो
यता दाइले भन्नुहुन्छ।
दाइ।
ल
आराम हुनुहुन्छ?
ल यता भान्सा भइरहेछ अङ्कल।
यता भान्सा भइरहेछ। यहाँ चाहिँ साइला बाजेहरू है,
यहाँ
यहाँ चाहिँ साइला बाजेको कुल छ भान्सा,
हामी जम्मा
साइला बाजेको भान्सा यहाँनिर छ, हामी देख्न सक्छौँ।
साइले बाजेको भान्सा भइरहेको छ।
सर भर्खर आउँदै कुल पूजाको बारेमा केही भन्नुहुन्छ?
कुल पूजाको अब यो 2-3 वर्ष ग्याप रह्यो।
हजुर
अब यसमा चाहिँ अहिले अब हाम्रो यो के अरे पूर्णिमा सधैँ त पूर्णिमा हुनुपर्ने हो।
हजुर,
अब सधैँभरि थुनथान हुने के हुने के हुने भएर अहिले यसलाई चाहिँ अगाडि ल्याइएको अवस्था हो। यसमा चाहिँ सबै दाजुभाइ आउनुभएको भन्ने कुरो मैले सुनेको छु। बहुत खुसी लाग्छ, भेटघाट हुँदैछ अब है। अरू कुराहरू पछि गरौँला।
Thank you sir.
ल
ठिक छ नि, हामी भिडियो गर्दैछौँ एकदम सर्टकटमा सबैलाई समेटेर।
यता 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 यसको भिडियो हेरेर तिम्रो मान्छे
बाबु नाति
ल यहाँ दाइले केही भन्न चाहे जस्तो लाग्यो यो उसको बारेमा।
यता हेर्दै ल,
सर भन्नुहोस् त,
केही भन्नुहुन्छ चन्द्र दाई? केही भन्नुहुन्छ कुल पूजाको बारेमा?
कुलपूजाको बारेमा केही भन्नु छ तपाईँलाई?
केही छैन? ठिक छ, धन्यवाद।
ल ठिक छ।
हेमराज यता हेर्दै न त।
बोको काट्नु भए हुन्थ्यो भने के
हामी चाहिँ पितृलाई रगत नचढाउने भनेर यो कुल पूजामा बोको नकाट्ने।
नकाटिएको कुरा चाहिँ बाहिर आएको छ।
शिव
जाऊ जाऊ पहिला मन्दिरमा बोराउ त जाऊ।
मन्दिरसम्म पुग्न त रात पर्ला।
सिँढी तयार गर्ने हो, खिच्ने भए सबै हेर, त्यो रोटी सोटी खिच हाम्रो।
ऊ आउँछ क्या फेसबुक लाइभ हो
रोटी चाहिँ विशेष है, हामीले बनाएको रोटी यसो
खै म
छैन, चिनी रोटी हो।
चिनी रोटी टक्क तपाईँहरूले खाइदिन सक्नुहुन्छ यहाँनिर आएर।
अन्त क्यामेरामा एकछिन ल यता यता
माम खानुभयो? खानुभयो? ठिक छ।
हजुर। यहाँ चाहिँ ज्येष्ठ बाजे ल उहाँले यो कुल सम्बन्धी केही भन्नुहुन्छ तपाईँहरूले?
यहाँ चाहिँ जेठा बाजे,
ल
जेठा बा यो कुल पूजाको बारेमा
कुल पूजाको
ए आउन्न मलाई बोल्न,
होइन।
होइन केही तपाईँका मनका कुरा भन्नु न। यो
होइन आउन्न आउन्न
यो कुल यस्तो यस्तो भने त सबै भन्नु न।
आउन्न आउन्न मलाई।
यहाँ चाहिँ माइला बाजे र जेठा बाजे हामी देख्न सक्छौँ रमाइलो।
यहाँ चाहिँ माइला हाम्रो माइला बाजे हजुर ल, यहाँ यता क्यामेरामा।
पर्ख है त, सोध्न पर्छ। पाँच भाइको एउटा साझा कुलाइन थियो,
पाँच भाइको है। हजुर
साझा कुलाइन थियो यो। यसलाई हामीले जुठा सुकेर कुनै जुठा पऱ्यो वंशमा भने त्यो पाँच भाइभित्र जुठा पऱ्यो भने हामीले कुनै पनि त्यो वर्ष गरिँदैन थियो।
हजुर। अह
पछि अब हाम्रो विकास हुँदै गयो, जनसङ्ख्या नि विकास हुँदै गयो, गएपछि त्यसलाई अलिकति परिमार्जन गरेर के अरे सुतकान्तमा लगियो होइन।
अह अह
सुतकान्तमा लगिसकेपछि अहिले अब यस्तै दोहोरा तेह्र कुरा भएन, यो अलि अन्यलमा छ, यसलाई मिलाउन पर्छ, त्यही हो बाबु।
ए हस्, म भिडियो गर्दैछु दाइ। कुल पूजाको बारेमा केही भन्नु न।
ए हो, पूजाको बारेमा त अब के भन्ने र बाबु, अब सबै ढकाल जति एकजुट भएर पूजा गर्ने हो।
हजुर।
त्यहाँ एउटा मौलो बनाउन मन लाग्छ मलाई, अझै मन्दिरभित्र ध्वजा बान्ने मौलो बनाउन मन लाग्छ।
ए हजुर,
अरू कुरो ठिकै छ सबै।
त्यो त चाहियो, त्यो त।
हजुरले भन्नु न।
यो मन्दिरलाई अब स्थापना गरेर आज बल्ल उद्घाटन गरियो, हिजो उद्घाटन गरियो।
हजुर।
अब उम्यौली उम्यौली परम्परा छ, जेठा पनि माथियाड गएर ल्याउने हो, माथिया देवतालाई यहाँ ल्याएर पुज्ने हो। अहिलेसम्म त्यति बनाउँदा पनि 24,000 रुपियाँ ऋण छ यहाँ, त्यसलाई कसरी सङ्कलन गर्ने यहीँ आज सल्लाह गर्नुपर्ने छ। अरू के के गर्नुपर्ने हो, साउरो भएको छ चाक्लो गराउनु पर्ने हो, मन्दिरको लागि माथि गजुर राख्नुपर्ने हो, रङरोगन गर्नुपर्ने हो। त्यो कुरो तिम्रो हाम्रो सबैको दायित्व एउटै भएर गर्नु पर्यो यहाँनिर।
हस्, धन्यवाद। हेमनाथ दाइ। हजुर
यो हाम्रो अब यो एकदम परम्परा संस्कृति आफ्नो पूर्वजहरूले गरेको यो कुल पूजालाई अब निरन्तरता दिँदै आज हामी तराईमा बस्ने, पहाडमा बस्ने हामी सबै एउटा जमघटको रूपमा हामीले आज कुल पूजा गर्दैछौँ।
हजुर,
र यो निरन्तर यो चलाउन पर्छ, गर्नुपर्छ, जम्मा हुनुपर्छ। वर्ष एकचोटि चाहिँ सबै दाजुभाइ जम्मा भइसक्ने, चिनाजान हुन्छ, भेटघाट हुँदा बाटामा भेट हुँदाखेरि पनि आफ्नो मान्छे भन्ने एउटा परिचित पनि हुन्छ। त्यो हिसाबले पनि यो कुल पूजा चाहिँ अचम्मै वैज्ञानिक छ र यो वैज्ञानिक कुरा रहेछ भन्ने कुरो अहिले मैले महसुस गरेको छु। र यो कुल पूजालाई एकदम अझ व्यवस्थित गरेर यसलाई निरन्तरता दिँदै यो भित्र बसेर हामी दाजुभाइहरूले गर्न पर्ने अलिकति सिस्टम बनाउन पर्ने, समय परिस्थिति अनुकूल सिस्टम बनाएर अगाडि बढ्दा राम्रो होला र आज त्यो बारेमा पनि छलफल गरौँ भन्ने मेरो आफ्नो राय छ। अब मेरो योभन्दा बढी अहिले केही भन्न छैन।
Thank you.
ल, उता भूमि सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो
खाना खाने बेला भइसकेको हो सरोज, सुरज। ए
ल ओहो
ठिक छ ल। जुन हाम्रो कुल परम्परा चल्दै आएको छ नि। हुन्छ।
हाम्रो उपमन्यु गोत्रका वंशजहरू उपमन्यु ढकालहरू चाहिँ ढकालको गोत्र उपमन्यु हो। उपमन्युको तीन प्रवर हुन्छ, उपमन्यु, कपिल र विरिन्ची। तीन ऋषिहरू मध्येको एउटा ऋषि चाहिँ उपमन्युको सन्तान हामी ढकाल वंशज हो। हामीहरूको चाहिँ आज कुलपूजा, ढकाल बन्धुहरूको कुलपूजा, मन्दिर पनि नयाँ निर्माण भएको छ हैन। यो मन्दिरमा अब हामीहरूको सामर्थ्य कति थियो त्यही अनुसारको हामीले हाम्रो दक्षता अनुसारको मन्दिर निर्माण गरिएको छ र पहिलो कुलपूजा मन्दिर तयार भइसकेपछिको पहिलो कुलपूजा भएको हुनाले त्यति रमाइलो, अत्यन्त रमाइलो भएको छ। सधैँको अपेक्षामा अहिलेको एकदम रमाइलो भएको छ। र पनि नयाँ मन्दिर निर्माण भए अनुसारको जति हुनुपर्ने थियो हैन, बाजागाजा, भजन कीर्तन आदि इत्यादि हुनुपर्ने थियो, त्यो नभए पनि राम्रो रमाइलो भएको छ। सबै बन्धुहरू यहाँ उपस्थित हुनुभएको छ। टाढा टाढाबाट पनि, बुटोलबाट अथवा अलि परैबाट पनि बन्धुहरू उपस्थित हुनुभएको छ। एकदम रमाइलो भएको छ। अब यहाँ यसमा चाहिँ कुल पूजा गर्ने परम्परा अनुसार चाहिँ प्रत्येक ऋषिहरूको सन्तान मध्येको उपमन्यु ऋषिको सन्तान हामी ढकाल बन्धुहरू र आफ्ना वंशजहरूलाई सम्झेर वार्षिक रूपमा उहाँहरूको सम्झनामा हामीले यो पूजा गर्ने परम्परा चलिआएको छ। पितृहरूलाई सम्झने भने हामीले आफ्ना घरका पितृहरूलाई त घरमा वार्षिक रूपमा श्राद्ध गरेर सम्झिन्छ भने कुलका पितृहरूलाई, सम्पूर्ण कुलका पितृहरूलाई, समग्र मूल पुरुषलाई सम्झेर चाहिँ वर्षको एकपटक चाहिँ कुलपूजा गर्ने हामी ढकाल बन्धुहरूको, कोरेङका ढकाल बन्धुहरूको चाहिँ परम्परा रहिआएको।
अनि केही समय मैले रोकेँ। हजुर, यो धर्मसित केही रिलेटेड व्यक्ति भएको भए पनि मैले के कुरा जोड्न चाहेँ, हाम्रो गत 2-3 वटा कुल पूजामा हामीले बलि दिइयो जस्तो ल्याएर बोकाहरू काटियो, यसबारे थोरै जोडिदिनुहोस् न।
यो बलि दिने परम्परा चाहिँ अरू कुलहरूमा प्राय देखिए तापनि ढकालहरूको चाहिँ कुनै पनि परम्परामा ढका उपमन्युको परम्परामा ढकाल वंशमा बलि दिने प्रथा छँदै छैन। यो चाहिँ हामी केही व्यक्तिहरूले आफ्नो स्वार्थपूर्तिको लागि भनौँ या अज्ञानताको कारणले गर्दाखेरि बलि दिइएको हो। त्यसकारण अब आइन्दा चाहिँ हामी कोरेङका ढकाल बन्धुहरूले चाहिँ बलि प्रथा चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढिरहेका छौँ।
हस्, धन्यवाद सर।
देखिन्छ देखिन्छ एकदम।
देखिन्छ मजाले।
यता छन्। ओ उहाँ त झेलाट हेर बरु, यहाँबाट नि उठाउने झेलाबाट नि उठाउने।
बुवा त्यहीँ बस्नुहुन्छ यसो एकछिन त्यहीँ बस्नु, म तपाईँलाई केही भन्छु।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि कुल पूजा हाम्रो धेरै पहिलादेखि चलिआयो, यसको बारेमा तपाईँले केही कुरा भनिदिनुहोस् न आफ्नो तर्फबाट।
पुरा
के कुरा भनौँ र हाम्रा जाने हाम्रा पुर्खाहरूले जाने गर्दै आएको, हामीले पनि त्यही कुरो जाने लिएर हामीले पनि जाने जसरी जाने हाम्रा पुस्ता पुर्खाहरूले गरेका थिए कुलपूजा, त्यही हामीले पनि गर्दै आएछौँ। परम्परा अनुसार हामीले पनि गरेका हौँ।
पहिला त हामीले बोका पनि काटियो।
पहिला हामीले बोका पनि काटियो, फेरि बिचा बिचा छोड्ने काम पनि भयो, अनि लडाइँ पनि भयो। त्यसो भएको हुँदा जाने पोहोर साल जाने उयौली पूजा गर्दाखेरि हाम्रो खोला भन्ने ठाउँमा जाने निर्णय गरेर पुस्तिका उठाइयो माइनेटिङ। अबदेखि यस ठाउँमा जाने पाठा नकाट्ने, हाम्रा कैका ढकालले पनि जाने काटेको पाइएन भन्ने निर्णय गरियो र अनि त्यही अनुसार अहिले जाने हामीले दुध धार दिने जाने पाठो नकाट्ने जाने निर्णय गरे।
हस्, धन्यवाद बुवा।
यो मन्दिर बनेको थियो, सबैद्वारा त बनेको नि मन्दिर त।
यो मन्दिर चाहिँ हामी अहिले देखिरहेको जुन चाहिँ ढकाल बन्धुहरूको कुलमा पुज्ने भए मन्दिर हो।
ढकाल बन्धुहरूको चाहिँ सबैको कुल पूजा।
यो चाहिँ समग्र मिलेर यही वर्ष नै
कुल पनि दुई प्रकारको, एउटा माथिको एउटा तलको।
कुल दुईटा थियो, अहिले चाहिँ हामीले यही मन्दिर यसैलाई स्थापना गरेर यहाँ चाहिँ
ढोका यो मन्दिरमा पनि एउटा यतातिर बनाइएको छ ढोका, एउटा चाहिँ यता बनाइएको छ छेउमा, ताकि यो छेउमा तलतिर चाहिँ उधौली, माथि चाहिँ उभौली, दुई किसिमको तरिकाले बनाइएको।
उभौले उधौले उभौले ए यहाँ चाहिँ कुनामा हामी ढोका देख्न सक्छौँ। यो चाहिँ उभौलीको लागि र अघि हामीले देखेको छेउमा ढोका चाहिँ उधौलीका लागि भनेर हामीले दुईटा ढोका।
यो चाहिँ भर्खरै बनेको मन्दिर हो चाहिँ, यो चाहिँ केही समय अगाडि बनेको।
भर्खर हामीले सबै हाम्रो अग्रजहरूको कुरा सुन्यौँ अनि हामीले मन्दिर पनि हेरिसक्यौँ। यो चाहिँ हाम्रो पिता पुर्खादेखि चलिआएको चलन चाहिँ अहिले नयाँ भएर केही परिमार्जन भए तापनि हामीले यसलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो समग्र रूपमा दाजुभाइको कुरा रह्यो र यसले पुनर्मिलन जस्तो सबैलाई भेट्ने काम पनि गर्दछ। यो चाहिँ अब चल्नुपर्छ, हुनुपर्छ भन्ने कुरा हो।
वर्षको एक दिन हामी सबै बन्धुहरू एकै ठाउँमा जम्मा हुने, रमाइलो गर्ने, भेला गर्ने, यो चाहिँ एउटा चाडको रूपमा चाहिँ लिइन्छ यसलाई हामी सबैले। र यो चाहिँ मन्दिरको निर्माण भइसकेको छ। अब चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ गर्नुपर्छ र यो चाहिँ नियमित रूपमा र एकदम सही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी सबैको धारणा छ। नमस्कार।
उहाँ चाहिँ पहिला मन्दिरमा पूजा गर्नुहुन्थ्यो, उहाँले चाहिँ है हाम्रो कुलमा पण्डित हुनुहुन्थ्यो उहाँ चाहिँ।
पण्डित, उहाँ चाहिँ पण्डित हुनुहुन्थ्यो। उहाँको चाहिँ एज पनि त्यति अलि बढी भएको छ। बल्ल बल्ल चाहिँ उहाँ चाहिँ यहाँसम्म आउनुभएको छ।
आउनुभएछ। अहिले हाम्रो जुन कुल पूजा चलिरहेको छ नि, यसबारेमा एउटा युवा भएको नाताले पनि जीवन दाई
यता बस्न उल्टो भयो।
एउटा हामी युवा भएको नाताले अब भविष्यमा यसलाई जगेर्ना गरेर निरन्तरता दिने कुरामा तपाईँहरूको धारणा के छ?
मैले पहिला अङ्कललाई यो अग्रस्थान दिएको।
मेरो धारणा के छ भन्दा हाम्रो यो कुल पूजा चाहिँ सधैँ हुनुपर्छ। कुल भनेका हाम्रा आफ्ना देवता हुन् होइन, जसमा हाम्रो यो पुरानो संस्कृति थियो भने यो चाहिँ चेन्ज भइरह्यो क्या बिचबिचमा। पहिला चाहिँ यस्तै बोका पूजा गर्ने चलन थियो धेरै समय अगाडि, बिचमा चाहिँ फेरि त्यो नगर्ने भन्दाखेरि चाहिँ यो दुधको पूजा, दुध धार दिने चलन भयो। फेरि केही समय पछाडि फेरि बोका पूजा गर्नुहुन्छ, रक्त बलि दिनुहुन्छ भन्ने चलन पनि बस्यो। पछि अहिले आएर फेरि यो दिनुहुन्न भनेर अहिले यो चलनबाट यी हामीले यहाँ हेर्नुहोस् यस्तो चाहिँ तरकारी खाइरहेछौँ अहिले होइन। तर यो चलन चाहिँ एउटा फिक्स गर्नुपर्छ। हाम्रो चाहिँ पुर्खजहरू जो छन्, यहाँहरू हुनुभएको जो हुनुहुन्छ, हाम्रो चाहिँ गण्यमान्य अभिभावकज्यू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा फिक्स तरिकाले चाहिँ हामीले कसरी जाने कुलपूजा होइन, हाम्रो ढकाल बन्धुहरू कहाँ कहाँ हुनुहुन्छ छरिएर, उहाँलाई सम्पूर्णलाई एकैचोटि खबर गरेर होइन, कुल पूजालाई चाहिँ एउटा चाहिँ भव्य र सभ्य तरिकाले मनाउने दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ।
कति अलि यहाँ छ न छ कति छ लिएर भाइ।
हामी युवा पुस्ता अब त्यसमा लागि परेर चाहिँ कसरी कुन मान्छेलाई कहाँ सम्पर्क गर्ने हो, कसरी जाने हो होइन, हामीले अभिभावकबाट सल्लाह लिएर हामी युवावर्गहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
हस्, धन्यवाद भूमि सर।
यो हाम्रो संस्कृति हो, यो कुलपूजा यो हाम्रो संस्कार हो, रीति हो, यसलाई बिर्सन हुन्न। यसले हाम्रो पहिचान जनाएको छ। र भर्खरै अङ्कलले बताउनु भयो, वास्तवमै हाम्रो परम्पराबाट भएका कुराहरू पहिला कहिले रक्तधार दिने, कहिले दुधधार दिने, यी कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। र अर्को चाहिँ मलाई चित्त नबुझेको एउटा पक्ष के छ भने यहाँ दुई चारजना व्यक्ति बस्ने र बसिसकेपछि दुई चारजना मध्ये जो चाहिँ कहिले कुललाई पछाडि सारेको छ, कहिले अगाडि सारेको छ, नत्र निश्चित नियम तोकेर यो दिन मनाउने अथवा यो दिन थुनियो भने यसपछि योमा मनाउने भनेर चाहिँ निश्चित समय तोक्दा चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो। यसलाई चाहिँ मिति तोकेर जानुपर्छ। अनि झन् चाहिँ यो हाम्रो कुलको कुरा यो सबै ठाउँमा परिचित गराउनुपर्छ, सबै ठाउँमा खबर गर्नुपर्छ। कतिपय मान्छेले यति चाँडै भयो थाहा पाइएन भन्ने पनि मानिसहरू हुनुहुन्छ, उनीहरूलाई यो कुलबाट पुज्नबाट वञ्चित गराउनुहुन्न। यसमा चाहिँ हामी युवा पुस्ताले यसलाई एकदमै सौहार्द तरिकाले र एकदमै राम्रो तरिकाले पुरा गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। हामीले पछिका पुस्ताहरूले पनि ओहो यस्तो गरेका हुन् है भन्ने कुरालाई त्यस्तै गर्ने तरिकाले उनीहरूको हाम्रो नाम रहने र संस्कृतिलाई जगेर्ना गर्ने तरिकाले हामी युवा पुस्ता लाग्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
ल, यहाँ चाहिँ टक्क
भूमि सर अनि यहाँले बादलमा आउनुभयो नै
बुढानिधि के छ, भान्से भइए छैन गोपाल दाई?
आधार सुरु हो भोलिबाट।
किन खाएनौ?
राम्रो कुरा।
कागमाइन।
खानु।